नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 12 नौरङ्गे टोलमा बस्नुहुने वर्ष 81 का बुवा रुद्रनाथ ओझा यति बेला हामीसँग प्रत्यक्ष कुराकानी गर्नको निमित्त हुनुहुन्छ। आउनुहोस्, उहाँ 81 वर्षीय बुवा रुद्रनाथ ओझालाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। बुवा नमस्कार।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ बुवा?
सन्चै।
अनि दिनहरू के गरेर बिताइरहनु भएको छ त चाहिँ?
दिनहरू हिजो आज अब काम गर्न सकिँदैन, यताउता डुल्ने, यसो वल्तिर पल्तिर जाने क्या भने डुल्ने आउने, घरमा बस्ने। अनि अब बुहारीले खाना चिया सिया बनाउँछिन्, ल चिया खानुहोस् बा भन्छन्, चिया खान्छु, पाउरोटीहरू यस्तो उस्तो त नास्ता गर्छु, यस्तै गरेर दिन काटिराखिएको छ।
अनि बुवा यसो वरिपरि मठ मन्दिरतिर जाने
गइन्छ, कोही हप्ता हप्तामा कोही दिन गइन्छ, तर धेरै अलि शरीर स्वास्थ्य छैन, स्वास्थ्य नहुनाको कारणले त्यति जागर र इन्ट्रेस्ट पनि लाग्दो रहेछ।
भनेपछि यसो हेर्दाखेरि त बुवा अलि बलियो हट्टाकट्टा पनि हुनुहुन्छ। अनि त्यो बेलामा के खानुहुन्थ्यो बुवा हजुरले?
खोइ खान त के खाने, दुध घिउ खाइन्थ्यो है, माछा मासु भन्ने कुरा एकदम दुर्लभ थियो, दुध घिउ खाइन्थ्यो, त्यही हो, अरू थोक त के खानु र।
अनि बुवाको जन्म चाहिँ कहाँ भएको नि बुवा, कुन जिल्लामा बुवा?
कास्की जिल्ला।
कास्की जिल्लामा। कति सालमा भएको बुवा?
2001 साल असोज 5 गते।
भनेपछि अहिले लगभग 81-82 वर्षको हुनुभयो।
भयो।
अनि 81-82 वर्षको हुनुभएको छ तपाईँ। अनि यताउता हिँडडुल गर्न पर्यो भने चाहिँ लौरो लिएर जानुहुन्छ कि एक्लै एक्लै हिँड्नुहुन्छ?
यति बेला लट्ठी लिएर अलि लाज लाग्छ, अलि लाज लाग्छ। छोराहरू भन्छ लट्ठी लिनुहोस् भन्छन्, मलाई अलि लाज लाग्छ, के हो के हो।
भनेपछि उमेर ढल्किँदै गए पनि लौरो टेकेर हिँड्न चाहिँ लाज लाग्छ बुवा?
लाज लाग्छ।
भनेपछि लौरो बिना नै हिँड्नुहुन्छ कि के छ?
हिँड्छु। मेरो हजुरबा 82 वर्षमा बित्नुभयो हो। 82 वर्षसम्म नि बुढाले काम गर्दै हुनुहुन्थ्यो, खन्ती लिएर हिँड्ने, तरुल खन्ने, तरुल सार्ने, यसो उसो गर्दै हुनुहुन्थ्यो बुढा, त्यसो दह्रो हुनुहुन्थ्यो। अनि 82 वर्ष एकै हप्ता बिमारलाई ज्वरो आएर अनि त्यत्तिकैमा उहाँको मृत्यु भयो। 82 वर्षमा बित्नुभएको हजुरबा। बा चाहिँ नि 86 वर्षमा बित्नुभयो, आमा चाहिँ नि 89 वर्ष।
अनि बुवा जस्तो कास्कीमा जन्मिएको भन्नुभएको छ होइन, अनि त्यहाँ जन्मिसकेपछि बुवाले यसो स्कुलतिर जाने पढ्ने सढ्ने चाहिँ के गर्नुभयो भएन बुवा?
खै त्यति भएन बाबु, यसो हिउँदमा पाठशाला भन्थे, बारीको कोही कटेरा उभो, कोही रुख मुनि गुन्द्री लिएर गएर थर्कटी लिएर गएर ओछ्याएर यसो कखाएर त्यो पढिन्थ्यो।
अनि त्यो बेलामा के बुवा त्यो क ख पढ्ने बेलामा के अहिलेको जस्तो कलमहरू मसीहरू हुन्थ्यो कि त्यतिखेर के लेख्ने चाहिँ केले गर्नुहुन्थ्यो बुवा त्यति बेलामा?
मुसी र कलुस भन्ने हुन्थ्यो एउटा, पकाएर कालो बनाउने, त्यसको फोटो झिकेर कालो बनाउने र अनि त्यसले बाँसका कलम, निहालाका कलम बनाएर त्यसले लेख्ने, मसी चोप्दै लेख्ने गरिन्थ्यो। अनि कोही खरी भन्थे, यो सेतो खरी हुन्थ्यो, खरी ढुङ्गो, त्यो खोज्न गएर ल्याएर त्यो काठका पाटी बनाएर त्यसमा लेखिन्थ्यो।
त्यतिखेर चाहिँ त्यो कालो पाटी के भन्ने हुन्थ्यो कि है बुवा?
हुन्थ्यो, हुन्थ्यो।
हुन्छ, त्यसमा त्यो खरीले लेख्ने गर्नुहुन्थ्यो। अनि कतिसम्म चाहिँ पढ्नुभयो बुवाले?
मैले पढिनँ बाबु, यसो नाम साम चिने अलिअलि कखाएर जाने, त्यति मैले माथि क्लास लिएर मैले पढिनँ।
अनि यो खेती किसानीमै जिन्दगी बित्यो कि के बुवा?
खेती किसानीमा जिन्दगी गयो। 2-3 वर्ष जति 20 सालमा, 20, 21, 22 सालमा, 23 सालमा यो 3 वर्ष, 4, 3 वर्ष, 3.5 वर्ष इन्डियातिर गएर बिताएँ।
ए।
त्यसै रमाइलो हिँडेँ, पैसा कमाउने अरे गतिलो जागिर पाइएन। अनि आएँ। आएपछि अनि 24 साल 25 साल वैशाखमा अनि बिहा गरियो। बिहा गरेपछि अनि यही पहाड चितवनको ओहोरदोहोर भयो। अनि पहाडतिर जाने, धन्दा काम गर्ने, अनि चितवनमा पनि आउने।
भनेपछि विवाह चाहिँ 2024 सालमा गर्नुभयो भने 25 सालमा विवाह गर्नुभयो।
25 सालमा।
अनि 25 सालमा बिहे गर्ने बेला हजुरको उमेर चाहिँ कति थियो नि बुवा?
24 वर्षको।
24 वर्षको थियो। अनि हजुर 24 वर्ष हुँदै गर्दाखेरि अनि हजुरको श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
12 वर्ष।
12 वर्षको। अनि त्यो सानो 12 वर्षको त्यो बुढाबुढीलाई बिहे गर्नुहुन्न भन्ने लागेन त्यो बेलामा?
लाग्दैन, त्यो त्यस्तै थियो चलन।
त्यो चलनै त्यस्तै थियो?
चलनै त्यस्तै थियो। चलनै त्यस्तै थियो।
भनेपछि बुवाले त त्यो 12 वर्षको श्रीमती बिहे गर्दाखेरि मैले त अलिक ठुलो श्रीमती अलिक बढी उमेरको गरेँ कि क्या जस्तो लाग्यो होला है बुवा त्यसो भने त।
खै, अझ सानोले गर्थे।
अझ सानोले पनि गर्थे?
अझै सानो, 7 वर्षका बिहा गरेको मैले देखेँ।
7 वर्षको बुवा?
7 वर्षको। त्यस्तो देखेँ मैले।
त्यो 7 वर्षको त्यो सानो भाँडाकुटी खेल्ने बेलाको बच्चा होइन, अब 12 वर्षको भन्दाखेरि अलिक खेल्ने भाँडाकुटी खेल्ने उमेरको हुनुहुन्थ्यो। अनि आमासँग यसो कुराकानी गरेर गफगाफ गरेर लिएर आउनु भएको हो कि श्रीमती आमालाई बिहे गरेर ल्याउनु भएको हो कि होइन, केही नहेरिकन ल्याउनु भएको नि हजुरले?
होइन, बाहरू जानुभएको थियो माग्न। म पनि पहिला गइरहन्थेँ त्यो ठाउँमा जानलाई त, बहिनी त्यही गाउँमा त्यही ठाउँमा दिएको हो।
भनेपछि त्यो आमा जहाँ हुनुहुन्थ्यो अहिले हजुरको श्रीमती त्यहाँ गइरहनुहुन्थ्यो बेला बेलामा?
त्यहाँ गइरहन्थेँ म।
भनेपछि आमालाई देखिरहनु भएको थियो तपाईँले?
देखेको थिएँ, देखेको थिएँ।
भनेपछि यतिको श्रीमती बिहा गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होला है बुवा? लागेको थियो कि थिएन भन्नुहोस् त?
लाग्यो होला।
लाग्यो है।
त्यस्तो चलन थियो।
भनेपछि बुवा आमाहरूले मागेर विवाह गर्नुभयो। त्यो अहिले त बुवा बिहे गर्ने बेलामा के एउटा कोठामा बस्ने होइन, अनि यसो दुःख सुखको कुराकानी गर्ने
त्यस्तो 2-3 वर्षमा बोल्यो भने ऊ आज त बोली, आज त बसी त यसो बोली भने जस्तो हुन्थ्यो।
ए, 3 वर्षमा श्रीमती बोल्यो भने पनि आज बोली यस्तो हुने? अनि के बुवा त्यतिखेर के त्यो बेलामा बिहे गरेर घर ल्याइसकेपछि फेरि पनि 2-3 वर्षको लागि माइत पठाउने चलन थियो अरे नि त, हो त बुवा?
पठाउँथे, सानै हुन्थ्यो के अरे, पठाउँथे पनि।
हजुरले चाहिँ हजुरको श्रीमतीले आमालाई पठाउनु भएन है?
मैले पठाएँ,
अनि भनेपछि आमालाई बिहे गरेर घर ल्याइसकेपछि हजुरले के भनेर बोलाउनु भयो फर्स्टमा भन्नु त?
खोइ केही नि भनिँदैन त ओइ भनिन्थ्यो।
भनेपछि हजुरले आमालाई ओइ भनेर बोलाउँदाखेरि आमाले चाहिँ उताबाट होइ भन्नुहुन्थ्यो होइन? ए, केही नि भन्नुहुन्थेन?
केही नभन्ने, पुलुक्कै हेर्ने के हो।
पुलुक्कै हेरेपछि हजुरले बुझ्नु पर्यो मेरो श्रीमतीले मलाई हेरिन् भनेर।
पर्यो।
भनेपछि बुवा बिहे गरिसकेपछि छोराछोरी चाहिँ कतिवटा जन्माउनु भयो हजुरले?
चारवटा।
चारवटा। कतिवटा छोरा कतिवटा छोरी बुवा?
तिनवटा छोरा, एउटी छोरी।
तिनवटा। अहिले कता कता हुनुहुन्छ नि उहाँहरू?
ठुलो छोरो पोखरा व्यवसाय गर्छ, घर यहीँ विकास चोकमा बनाएको छ। माइलो छोरो उहीँ गङ्गानगर पटियानीमा छ, बस्छ, उहीँ जागिर गर्छ, मध्यवर्तीको अफिसमा जागिर गर्छ, उतै घर बनायो। यो कान्छो छोरो।
ए, अहिले कान्छो छोरोसँग बस्नु भएको छ?
अहिले कान्छो छोरो छ, कान्छो छोरो छ। बस्नु त कहिले उता बस्छु कहिले यता बस्छु, मलाई बस्नुको थाहै छैन, जता नि बसिदिन्छु।
ए, भनेपछि एक महिना एउटा छोरो अर्को महिना अर्को छोरो गरेर बस्नुहुन्छ कि जहिले जता मन लाग्यो त्यतै बस्नुहुन्छ?
जता मन लाग्यो त्यतै।
अनि यो बुवा फेरि जहिले जता मन लाग्यो त्यतै बस्नुहुन्छ भनेर छोरा बुहारीले गाली त गर्नुहुन्न नि?
खोइ केही नि भन्दैन।
केही भन्दैनन् है?
केही नि भन्दैन। उताकाले नि उता छोरो अठा गएछ भने त ढुक्कै छन्, यताकाले उता बाबा माइलाजु अठा गएछन् भने त यताकाले ढुक्कै छन्, केही पिर चिन्ता छैन।
भनेपछि यसो यता यता उता छोराहरूको घरमा जाने बेलामा चाहिँ हजुर आमा दुवैजना जानुहुन्छ कि हजुर एक्लै जानुहुन्छ?
मैले कहिले एक्लै नै बस्थेँ म, उतै एक्लै नै बस्थेँ यहाँ, आमा उतै बस्थेँ धेरै जसो। अहिले यतिखेर 1-1.5 महिना भयो सबै यही छौँ।
सँगै हुनुहुन्छ।
आएर म बिमारी पनि भएँ, ज्वरो आयो, अस्पताल यहीँ आउनु पर्यो, उहाँ गएँ, यहीँ बसियो, यहीँ उपचार भयो, यहीँ बसियो, यतिखेर उठियो।
अनि बुवा आमा त्यो सानो 12 वर्षको भुरा बिहे गरेर ल्याउनु भयो हजुरले, अनि अहिले यहाँसम्म आउँदाखेरि आमाले कतिको माया गर्नुहुन्छ नि हजुरलाई?
खै माया गर्छन्,
गर्नुहुन्छ है। त्यो बेलामा त अनि श्रीमतीले चाहिँ एकदमै धेरै श्रीमानलाई माया गर्ने, अनि श्रीमानले चाहिँ माया नै नगर्ने भन्ने चलन थियो अरे त्यो बेला भन्छन्, हो र बुवा त्यस्तो भएन है?
खै त्यस्तै त हाम्रो त मेरो त भएन, भएन।
हजुरले चाहिँ कतिको माया गर्नुहुन्थ्यो नि बुवा?
मैले माया गर्थेँ जस्तो लाग्छ कि अरे, अब उनले के ठान्छन्।
भनेपछि घरमा आइसकेपछि पहिलोचोटि हजुरले आमालाई बोलाउने बेलामा चाहिँ के भनेर बोलाउनु भयो नि?
खै के भने के अनि नाम बोलाउने चलन नै थिएन।
ए त्यतिखेर नाम बोलाउने चलन थिएन है?
नाम बोलाउने चलन नै थिएन। ओए भनिन्थ्यो सासू बा आमाले, ओ बुहारी ओ दुलै भन्थे, दुलै अरे दुलै भन्थे।
त्यतिखेर दुलै भन्ने चलन थियो।
यतै थियो।
भनेपछि जीवनको सहयात्रा श्रीमान श्रीमती सँगसँगै अगाडि बढ्दै गर्दाखेरि कतिको दुःख पाउनुभयो बुवा?
खै दुःख त यस्तो भयो, अरू ठाउँमा दुःख त त्यति पाइएन, तर छोराछोरी जन्मे चावडा सँगसँगै जस्तो जन्मे, 2 वर्ष फरकमा छोरा जन्मे, छोराछोरी तिनलाई हुर्काउँदा अलिअलि साक्षर बनाउँदा मलाई त्यतिखेर अलिकति गाह्रो भयो, त्यतिखेर गाह्रो भयो।
गाह्रो भयो है,
अहिले त आनन्दै छ, अहिले आनन्दै छ।
आनन्दै छ है।
जता भयो दुध र भात खाएको छु, जता भयो हिँडेको छु, मलाई रमाइलो छ अहिले। भगवान्को दया चारवटा छोरीछोरी जन्मे, चारवटै सकुशल छन्। त्यसमा कति 9वटा 10वटा नाति नातिना छन्, ती सब सकुशलै छन्, जति जन्मिएका हुन् त्यति सकुशल छन्।
अनि पनाती पनातिनीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न बुवा?
पनाति अहिले जन्मे, अहिले छोरीतिर, नातिले त बिहे गरे छैनन्, नातिनीतिर पनातिनी जन्मे।
ए जन्मिए छोरीतिर? नातिनीतिर चाहिँ पनातिनी जन्मिए। भनेपछि बुवा अनि सानो बेलामा हजुरको उमेर सानो हुने बेलामा चाहिँ कतिको दुःख पाउनुभयो हजुर?
सानो उमेरमा त दुःख पाइएन, पाइएन, सानो उमेरमा दुःख पाइएन।
पाउनु भएन है?
उति आफ्नै आफ्नै संसार चलाउने बेलामा दुःख पाइयो, आफू एक्ला भइयो नि, एक्ला भइयो, परिवार लिएर बस्नु पर्यो, परिवारको रेखदेख गर्नु पर्यो, यिनलाई खुवाउनु पर्यो, पियाउनु पर्यो। यो कुरामा यो बेलामा यस्तो छ, हामीलाई कपडा चाहियो भन्छन्, पिरल्छन्, हो त्यो बेलामा मलाई अलिकति चिन्ता पर्यो। नत्र पछि सानो अवस्थामा ठुलो अवस्थामा मलाई कहिले केही चिन्ता परेन, परेन।
चिन्ता परेन, परेन। भनेपछि छोरा तिनवटा छोरा एउटा छोरी भन्नुभयो, तिनवटा छोरा एउटा छोरी यहीँ नेपालमै हुनुहुन्छ?
छोरी यहीँ छन्, नेपालमै छन्।
नेपालमै हुनुहुन्छ। बेला बेलामा फोन गरेर बुवा के खानुहुन्छ के लाउनुहुन्छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
सोध्छन्, छोरी बेला बेला आइरहन्छ, यहीँ पूर्व चितवन छ। छोराहरू नि अब एउटा पोखरा भएपछि जब यस्तो पऱ्यो भने चाहिँ आइहाल्छ। माइलो छोरो यहीँ नजिकै छ, यो यहीँ भइहाल्यो भनेपछि मलाई कुनै कुराको चिन्ता छैन।
भनेपछि बुवा एकदमै भाग्यमानी हुनुहुँदो रहेछ है।
एकदम भाग्यमानी, म भाग्यमानी सोध्छु।
छोराछोरीहरू विदेश पनि छैनन्, सबै नेपालमै हुनुहुन्छ, नाति नातिनीहरू सबै हेर्न पाउनुभयो, पनातिनी पनि देख्न पाउनुभयो।
छैन छैन, पाइयो पाइयो। ल म आफूले आफैलाई गौरव ठान्छु कि म भाग्यमानी, किनभने जन्मेका सन्तान सबै सकुशल हुनु। ओहो यस्तो छोरो छिरो खेर भयो, यस्तो भयो भन्ने भगवान्को कृपाले परेको छैन, अब नपरोस्, नपर्ला होइन। सबै कुरा मलाई राम्रो छ, परिपूर्ण।
अनि कहिले काहीँ अनि
अब जेठा छोराको ठुलो नातिले ब्याचलर पुरा गरेर अहिले सुब्बामा सरकारी जागिर खाछ हेटौँडामा, त्यसमा सन्तोषै छ। माइलो छोराको छोराले ब्याचलर सक्यो अहिले, यो नातिनीले ब्याचलर सकेर बिहा गरी नाति पनातिनी जन्माई है। मलाई सबै कुरा राम्रो छ।
अनि बुवा यो दाउरा पनि नठोसिकन बल्दैन भने जस्तो कहिलेकाहीँ श्रीमान श्रीमती बिचमा तपाईँहरू ठ्याक्क ठुक्क चाहिँ परेको थियो कि परेको थिएन?
अब त्यो त भइहाल्यो होला नि कोही दिन।
अनि त्यो ठ्याक्क ठुक्क पर्दाखेरि पहिलोचोटि फकाउने चाहिँ कसले गर्नुहुन्थ्यो, आमाले या हजुरले भन्नुहोस् त?
मै आफै बोल्थेँ।
के भनेर फकाउनुहुन्थ्यो आमालाई भन्नुहोस् त? यति बेला लाखौँ लाख दर्शक श्रोताले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन? आमा रिसाउँदाखेरि हजुरले के भनेर फकाउनुहुन्थ्यो ल भन्नुहोस् त?
के भनेर फकाउँदिनँ बाबु, किन हो नबोलेको, किन हो भन्ने यस्तै जिस्क्याउने बोल्ने।
त्यसो भनेपछि चाहिँ बोलिहाल्नुहुन्थ्यो आमा। अहिले त अब तपाईँको किन हो नबोलेको भने झन् मुन्टो फर्काएर गरेर बस्ने चलन छ अहिले चाहिँ होइन? त्यतिखेर किन हो नबोलेको भने चाहिँ बोलिहाल्नुहुन्थ्यो है। अनि भन्छन् कि बुवा यो छोराछोरीहरूमा पनि सबैभन्दा बढी माया, धेरै माया चाहिँ कान्छो छोरा अनि कान्छी छोरीको लाग्छ भनेर भन्छन्, हजुरलाई कस्तो लाग्छ बुवा?
खोइ भन्नु त त्यसो भन्छन् बाबु, तर मलाई त यसको बढ्ता माया भनौँ न, यसलाई व्रत माया गरेको सोध्ने भने मलाई त पाप लाग्छ कि यी सबै मेरै रगत हो, मेरै सन्तान हो, मलाई त फरक देखेर माया पाप लाग्छ कि भन्न ठान्छु म।
भनेपछि अलिकति भयो भने कान्छो छोराको माया चाहिँ लाग्ने होइन, बराबरी हो माया चाहिँ।
लाग्दैन, बराबर हो, बराबर हो। मलाई माया भनेको कुरा मलाई बराबर लाग्छ।
बुवा, अनि हजुर कास्की जिल्लाबाट यो चितवनमा चाहिँ कति सालमा आउनुभएको नि?
17 सालमा, 2017 साल
17 सालमा आउनुभएको थियो। हजुर 17 सालमा यो चितवनमा आउँदाखेरि यहाँको अवस्था चाहिँ कस्तो थियो बुवा त्यतिखेर?
यहाँको अवस्था जारी थियो। यहाँ नाराघाटको बजारमा खरका चित्रा थिए, चित्र लगाएका दोकान घरहरू थिए, चित्रले बारेका, चित्र ओढाएका, त्यसैमा नुन तेल आदि कपडा आदि त्यही पसलमा हुन्थ्यो। त्यस्तो पारा थियो नाराघाटको बजार।
भनेपछि बजार त्यो चित्राले बारेको जस्तो त्यो भित्र नुन तेलहरू पाइन्थ्यो।
पाइन्थ्यो।
अनि बुवा त्यतिखेर त नुन लिनलाई कता लासातिर कतातिर जान पर्छ भनेर भन्थ्यो हो र त्यो?
खोइ हामी त्यतिखेर त गइएन बाबु, हामी त गइएन, हामी नाराघाटै आइयो, हामी लेकातिर गइएन। हामीलाई त्यतिखेर यतै नाराघाटै आइयो, नुन तेल यहीँ लैन्थ्यो। चितवनको आवाज गर्ने।
अनि त्यो बेलामा के बुवा हजुरले जाने बुझेको बेलामा चाहिँ यो घिउ चाहिँ कति रुपियाँ मानासम्म पाउनुभयो बुवा हजुरले?
घिउ 4 रुपियाँमा।
4 रुपियाँ माना घिउ पाइन्थ्यो है। भनेपछि त बुवाले टन्न घिउ खानुभयो होला है बुवा त्यो बेलामा?
अहिले त्यो घिउ खाइन्थ्यो बाबु, किनभने कि अलिअलि भएको घिउको चाहिने बनाएको ओलापरी लाउनु पर्छ नि भन्थे। पैसाको दुर्लभ थियो है, पैसाको दुर्लभ थियो। एक मोहर पैसा कसैले कहीँबाट जुवा खेलेर जिताउल दियो भने त हाम्रो छाती यत्रो हुन्थ्यो एक मोहर।
एक मोहर है।
त्यस्तो जमाना थियो नि। महँगो थियो, पैसा देख्न पाइँदैन थियो। घिउ खाइन्थ्यो, नखाने होइन, घरमा बनाएपछि हुन्थ्यो, खाइन्थ्यो, बेचिन्थ्यो। दुईवटा दुईवटा मान्छे हुन्थे, खाइन्थ्यो।
अनि हजुरको दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिवटा हुनुहुन्छ बुवा?
3 भाइ एउटी बहिनी।
अहिले कता कता हुनुहुन्छ नि उहाँहरू?
3 भाइ, दुईवटा भाइहरू हुँ गङ्गानगरमै छन्, बहिनी यहीँ आस्था चोकमा छन्।
हजुरको बहिनी?
बहिनी 3 साले, भाइ चाहिँ एउटा 7 साले, एउटा 15 साले
भनेपछि बहिनी भाइहरू पनि अहिलेसम्म सकुशल हुनुहुन्छ।
छन्। सकुशल
भनेपछि बसेर यसो कुराकानी, दुःख सुखको कुराकानी पनि हुन्छ होला है बुवा?
हुन्छ, हुन्छ कहिले।
भन्छन् कि बुवा बुढेसकाल लागेपछि आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भन्छन्, यो के भन्न खोजेको होला बुवा?
खोइ यो हिँड्न नसकेपछि, हिँड्न सक्दैन नि, जो पिँढी छोडेर बाहिर ओर्लिएर घरमा हिँड्न सक्दैन नि, त्यो परदेश हुन्छ भन्ने कारण त्यो।
ए भनेपछि उमेर ढल्किँदै गएपछि हिँड्न यताउता डुल्न गर्न नसक्ने, तीर्थ व्रत मन्दिरहरूमा जान नसक्ने, त्यो भएको हुनाले चाहिँ अनि परदेश जस्तो लाग्छ, आफ्नै घर आँगन भन्न खोजेको हो बुवा।
सकिन्न। परदेश त्यही हो।
भनेपछि बुवा अन्त्यमा छौँ हामी यतिखेर।
हजुर
हजुरको छोरा छोरी नाति नातिना अनि भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनालाई यो लाखौँ लाख श्रोताले हेरिरहनु भएको छ भिडियो, के भनेर आशीर्वाद दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई मेरो आशीर्वाद, भगवानको दया, उनलाई सकुशल जिन्दगी सकुशल बितोस्, उहाँको सन्ततिलाई कुनै दुख तकलिफ नपरोस्, कुनै कुराको दुःख नपरिकन उनको जिन्दगी सफल बितोस् भन्ने म यही आशीर्वाद दिन्छु।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, हजुरको मनका कुराहरू पनि राखिदिनु भयो, दुःखका कुराहरू, पीडाका कुराहरू, अनि हजुरले भोगेका कुराहरू, जीवनका भोगाइहरू हामीसँग राखिदिनु भयो।
हजुर हजुर हजुर।
यति खोक्दा खोक्दा पनि हामीसँग कुराकानी गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद बुवा।
ल नमस्कार, धन्यवाद।
नमस्कार बुवा। हस्।
आज यति प्रश्न हजुरले खोज्नुभयो, मैले दिन पाएँ, यो पनि मेरो भाग्य हो। धन्यवाद।
हस्, नमस्कार बुवा, नमस्कार।
ल नमस्ते बाबु, नमस्ते।
यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 81 वर्षीय बुवा रुद्रनाथ ओझासँगै म कार्यक्रम प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।